यसअघि भारतबाट आउने यात्रुहरूको ज्वरो परीक्षण गरेर घर आउन दिइए पनि आइतबारदेखि बाँकेको नेपालगञ्जस्थित जमुनाह नाका एक साताको लागि बन्द गरिएको छ। आइतबार भारतको उत्तर प्रदेशको बहराईच जिल्ला अन्तर्गत रुपैडिहामा नेपाल र भारतका सुरक्षा अधिकारीको बैठकबाट जमुनाह नाका एक हप्तालाई बन्द गर्ने सहमति भएको हो।
भर्खरको बैठकले अर्को व्यवस्था आदेश नभएसम्म अहिलेलाई एक हप्ताको लागि आकस्मिक बाहेकका सम्पूर्ण यात्रुहरूलाई रोक्ने गरी हामीले अहिले नाका बन्द गर्ने एउटा सीमा नाकालाई यसरी व्यवस्थित गर्ने निर्णय गरेका छौँ। एउटा समझदारी भएको छ र यो अवस्थामा इमर्जेन्सी यात्रुहरूको लागि छुट्टै यसलाई लागु यो नाका यो बन्दको लागु हुन्न र पब्लिक गुड्सहरू निर्बाध रूपमा आउन जान पाउँछन्। तर यात्रुहरूको लागि भने अहिलेलाई एक हप्तासम्मको लागि यो नाका नेपाल भारतको सीमा नाका, यो रुपैडिहाको सीमा नाका बन्द रहनेछ र अवस्था हेरेर 7 दिनपछि अवस्था हेरेर त्यसपछि अर्को डिसिजन हामी अर्को समझदारी अर्को मिटिङ हामी गरेर अर्को निर्णय लिन्छौँ।
भारतमा आइतबार बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म जनता कर्फ्यू लागू गरिएको छ। कर्फ्यूको समयमा अत्यावश्यक बाहेक सम्पूर्ण सवारी साधन बन्द गरिएको र नागरिकले पनि साथ दिएका कारण कोरोना नियन्त्रणमा मद्दत पुग्ने भारतीय अधिकारीको भनाइ छ।
तो बहराइच में पूरी तरीके से हम लोगों ने अभी देखा है, सारे मार्केट, सारे आम नागरिक अपने अपने घरों में है, मार्केट बंद है। और अभी जो हमारा ये इंटरनेशनल बॉर्डर है, रुपैडिहा का चेक पोस्ट है, यहाँ पे भी कोई भी नागरिक ना आ रहे हैं ना जा रहे हैं। सिर्फ इमरजेंसी के लिए हम लोगों ने ओपन रखा है, एम्बुलेंस आ जा सकती है। तो इस तरीके से प्रधानमंत्री जी की अपील जो है पूरी तरीके से अमल में लाई गई है। और इसका पूरा उद्देश्य है कि जनता का जो एक दूसरे के साथ कांटेक्ट है, भीड़ भाड़ से कांटेक्ट है और जिससे कि कोरोना के संक्रमण का खतरा बढ़ता है, वो पूरी तरीके से समाप्त हो।
कोरोना भाइरस भित्रिन नदिन भन्दै नेपालगञ्जमा बजार तथा व्यवसाय समेत बन्द गरिएको छ। कोरोना टास्क फोर्स समितिले अत्यावश्यक बाहेक बजार बन्द गर्न र लामो दूरीका सवारी नचलाउन निर्देशन दिएको छ।
सवारी साधनहरूलाई लामो रुटको दूरीको चाहिँ भोलिबाट नचल्ने भावनाले यो लामो रुटको चाहिँ दूरीको चाहिँ टिकट नकाट्नु भनिकन हामीले अनुरोध गरेका पनि छौँ। यस कारणले गर्दा यो सवारी साधनमा पनि हामीले निगरानी बढाएका छौँ र बजारमा पनि अत्यावश्यक चिज बाहेक अन्य कुराहरूमा चाहिँ नियन्त्रण गर्दै जाने, बन्द गर्ने जुन निर्णय हिजो बैठकले गरेको छ त्यही अनुसार चाहिँ हामीले फलो गरिरहेका छौँ।
नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले समेत अत्यावश्यक सेवा बाहेक अन्य पसल तथा व्यवसाय बन्द गर्न व्यापारीहरूलाई अपिल गरेको छ। आइतबार बसेको आकस्मिक बैठकले सरकारको निर्देशन अनुसार अत्यावश्यक वस्तु तथा सेवाको काम बाहेकका सम्पूर्ण क्षेत्र बन्द गर्ने निर्णय गरेको हो। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।